एकजना बहिनी आज मेरोमा रुँदै आउनुभयो, दाई रविलाई जसरी पनि छुटाइदिनु पर्यो, रविलाई जसरी पनि छुटाइदिनु पर्यो, गुरु म तपाईँको शरणमा पर्छु। मैले हेरेँ, हेर्दा उहाँको प्रेत दोष देखेँ। यसैले अब यही आउँदो 15 गते मोक्ष, प्रेत मोक्ष एकादशी छ, पितृ मोक्ष एकादशी छ।
हजुर।
त्यो एकादशीको दिन म प्रेत मोक्षको लागि प्रेत दोष हटाइदिन्छु उहाँको, रवि लामिछानेको म ग्यारेन्टी दिन्छु।
रवि लामिछाने। हजुर।
उहाँ धेरैमा 6 महिना नभए 3 महिनाभित्र म छुट्नुहुन्छ, त्यो ग्यारेन्टी दिन्छु।
महेश बस्नेतले धेरै बोलिरहँदाखेरि काहीँ न काहीँ अहिले अप्ठ्यारो परेको अवस्था छ। एमाले पार्टीलाई एउटा गुन्डागर्दीको नाइके, गुन्डाको नाइके भयो एमाले भन्ने कुरा पनि भइरहेछ। महेश बस्नेतलाई अहिले अलिकति जनताबाट अलिकति चिन्ताको विषय पनि देखिरहेको छ अवस्था छ। धेरै ठाउँमा जाँदाखेरि उहाँले जो अभिव्यक्ति दिनुभयो पहिला, अहिले फिर्ता उहाँलाई नै आइरहेको अवस्था छ। के छ उहाँको चाहिँ केही हुने चान्स छ कि केही राम्रो नराम्रो के छ महेश बस्नेत?
उहाँको धेरै ठुलो दशा छ अहिले, धेरै त्यो सम्भवतः उहाँ जेल जानुहुन्छ। किनभने उहाँहरूले अहिले पनि विभिन्न अभिव्यक्ति दिइराख्नुपर्छ, तपाईँहरूको लोकेसन हामीले ट्र्याक गरेर राख्छौँ। त्यो अभिव्यक्ति एउटा स्वतन्त्र पार्टी भएर भन्ने होइन नि त।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसटिसी मिडियामा। आज फेरि म भीमेश्वर बाबा भएको ठाउँमा आइपुगेको छु। हजुरहरूले धेरै नै मन पराउनु भएको छ उहाँको कुराकानी पनि, उहाँले गर्नुभएको भविष्यवाणी पनि तकरिबन तकरिबन सबै मिलेको अवस्थामा उहाँलाई खोजी गर्नुहुने पनि धेरै व्यक्ति हुनुहुन्छ। त्यसैले आज भीमेश्वर बुवा बाबालाई एसटिसी मिडियामा स्वागत छ बुवा हजुरलाई।
हजुरहरूको जय होस् र लामो समय र लामो ध्यानपछि फेरि तपाईँहरूलाई टाइम दिन सकेँ र धेरै नै खुसी लाग्यो। यसरी नै सत्य तथ्य न्युज जहिले पनि हाल्नुहोस्, अरूले जस्तो फाल्टु न्युजहरू नहाल्नुहोस् क्या, होइन। झुटा न्युजले गर्दाखेरि जनताहरूलाई धेरै प्रभाव पर्छन्। अब कतिपय न्युजहरूले रवि छुट्यो, फल्ना छुट्यो रे, फल्ना जेल गयो रे, त्यो तातो साह्रोको न्युजहरूले गर्दाखेरि जनतालाई पर्ने एउटा प्रभाव भिन्न पर्छ। त्यसैले तपाईँहरू जस्तो एउटा देशको चौथो अङ्ग जहिले पनि सत्यको पक्षमा, न्यायको पक्षमा चाहिँ न्युज हाल्न भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, धेरै दिन हराउनु भयो हजुर, कता हराउनु भयो?
म अलिकति ध्यानतिर थिएँ, ध्यानपछि यज्ञ पनि लगाएँ, एउटा यज्ञ पनि लगाएँ, भागवत लगाएँ। कसैको रिहाईको लागि कामना गरेको थिएँ, सानो टिकटक क्लिप पनि हालेको थिएँ मैले, सायद हेर्नु पनि भयो होला।
हजुरले गर्नुभएको भविष्यवाणीमा दुर्गा प्रसाई जेल जानुहुन्छ भन्नुभएको थियो, जस्तो भन्नुभएको त्यस्तै जेल पनि जानुभयो। फेरि तपाईँले भागवत लगाएर हजुरले चाहिँ दुर्गा प्रसाई छुट्नुपर्छ भनेर भागवत लगाउँदाखेरि ध्यान तपस्या जप तप सबै गर्नुभयो, दुर्गा प्रसाई छुटे भन्ने तपाईँको कुरा छ, के हो खासमा?
होइन, अब छुटे भनेर म घमण्ड गर्दिनँ होइन, तर तन्त्र विद्यामा त्यो शक्ति छ है भनेर चाहिँ म होइन जनतालाई भन्न चाहन्छु।
हजुर
अब एउटा च्यालेन्ज मैले के गर्दैछु भने नि, सायद यो जोखिमपूर्ण च्यालेन्ज होला।
हजुर हजुर
एकजना बहिनी आज मेरोमा रुँदै आउनुभयो, दाई रविलाई जसरी पनि छुटाइदिनु पर्यो, रविलाई जसरी पनि छुटाइदिनु पर्यो, गुरु म तपाईँको शरणमा पर्छु। मैले हेरेँ, हेर्दा उहाँको प्रेत दोष देखेँ। यसैले अब यही आउँदो 15 गते मोक्ष, प्रेत मोक्ष एकादशी छ, पितृ मोक्ष एकादशी छ।
हजुर
त्यो एकादशीको दिन म प्रेत मोक्षको लागि प्रेत दोष हटाइदिन्छु उहाँको, रवि लामिछानेको म ग्यारेन्टी दिन्छु।
रवि लामिछाने। हजुर,
उहाँ धेरैमा 6 महिना नभए 3 महिनाभित्र उहाँ छुट्नुहुन्छ, त्यो ग्यारेन्टी दिन्छु। किनभने के कारणले आजसम्म रवि जेल बसिराखेर चाहिँ के कारणले यत्रो जनताको सपोर्ट र साथ पाउँदा पनि होइन रवि नछुटेको रहेछ भन्ने कुरा जुड मैले थाहा पाइसकेँ कि धर्ममा विश्वास नगर्नेहरू, तन्त्रमा विश्वास नगर्नेहरू, शास्त्रमा विश्वास नगर्नेहरू, अब हेर that my challenge.
तपाईँको 3 महिना नभए म्याक्सिमम 6 महिनामा रवि छुट्ने
धेरैमा 6 महिना, त्यो त एकदम टाढाको कुरा हो।
तपाईँले गर्नुहुन्छ त्यो?
Yes I do that my challenge, open challenge दिन्छु। जसरी मैले यो के अरे दुई तिहाईको सरकार 82 काट्दैन, धेरै हेर्नुहोस् 82 काट्दैन, 82 पागल भने मलाई, मिसन 84 आउँदैन भनेर रविकै अफिसमा गएर, राष्ट्रिय स्वतन्त्र पार्टीकै अफिसमा गएर भने पागल भन्यो, तर भयो नि होइन। त्यसै नै यो पनि हुन्छ कि
रवि छुट्ने पक्का छ अब।
100% रवि छुट्छ।
भीमेश्वर बाबाको भविष्यवाणी खेर जाँदैन यति भए
आजसम्म एउटा पनि, मलाई त कहिले कहिले यो पनि लाग्छ कि एउटा त आओस् बाबा, तपाईँले भनेको कुरा पुगेन भनेर क्या पुऱ्याइराखेको छु।
सबै पुर्याइरहनु भएको छ। अहिले केपी शर्मा ओलीले जो दुर्गा प्रसाई जेलमा हुनुहुन्थ्यो उहाँको रिहाईको लागि पनि माग गर्नुभएको थियो है, तपाईँले सुन्नुभयो कि सुन्नु भएन त्यो कुरा?
सुनेको थिएँ।
त्यो कस्तो, यो कसैले चाहिँ यो शङ्का लाग्दो विषय पनि छ भन्ने पनि कुरा उठाएको थियो, खासमा के हो?
होइन, यो हाम्रो नेपालीहरूको कुरा काट्ने बानी एकदमै ठुलो छ होइन।
हजुर।
अब केपी शर्मा ओली भनेको ताकपरी तिवारी नत्र गोतामे क्या, जता जता मादल बजे त्यतै त्यता नाच्न जानेको मान्छे उहाँ होइन। अब हिजो उहाँ शासन अवस्था दुर्गा प्रसाई अपराधी हो, यसलाई थुन्नै पर्छ भन्नुभयो, होइन। अहिले शासनबाट बाहिर छ, सरकारले अत्याचार गर्यो भने स्वयं उहाँलाई पनि अब छानबिनमा बोलाउँदैछ नि, मलाई अत्याचारमा बोलाउँदैछ भन्नुहुन्छ। यो उहाँको भनाइ थिएको हो, उहाँहरूको झुट बोल्ने बानी नै हो, बोल्नुहुन्छ। उहाँहरूले त दुर्गा प्रसाई रवि जस्ता मानिसहरूको चरित्र जहिले पनि हनन गर्नु छ होइन। केही मैले मिठो बोलेर जनताले दुर्गा प्रसाई कतै मेरो साथमा छ भन्ने कुरा सोचोस् र दुर्गा प्रसाईको पक्षमा मान्छे नहोस् भन्नुको लागि यो भनाइ हो उहाँको।
महेश बस्नेतले धेरै बोलिरहँदाखेरि काहीँ न काहीँ अहिले अप्ठ्यारो परेको अवस्था छ। एमाले पार्टीलाई एउटा गुन्डागर्दीको नाइके, गुन्डाको नाइके भयो एमाले भन्ने कुरा पनि भइरहेछ। महेश बस्नेतलाई अहिले अलिकति जनताबाट अलिकति चिन्ताको विषय पनि देखिरहेको छ अवस्था छ। धेरै ठाउँमा जाँदाखेरि उहाँले जो अभिव्यक्ति दिनुभयो पहिला, अहिले फिर्ता उहाँलाई नै आइरहेको अवस्था छ। के छ उहाँको चाहिँ केही हुने चान्स छ कि केही राम्रो नराम्रो के छ महेश बस्नेतको?
उहाँको धेरै ठुलो दशा छ अहिले, धेरै ठुलो। सम्भवतः उहाँ जेल जानुहुन्छ छिट्टै।
छिट्टै महेश बस्नेत छिट्टै जेल जानुहुन्छ।
बेस यस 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 यस।
कुन केसमा जानुहुन्छ?
अब केस विभिन्न केस हुनसक्छ, जेल जानुहुन्छ भनेपछि अब जेल जानु।
उहाँ पनि जेल जानुहुन्छ। कति टाइममा जानुहुन्छ ठोक्का गरेर भनिदिनुहोस्।
अब कति टाइम चाहिँ म नभन्नु होला होइन, यो टाइम नतोकौँ, उहाँलाई चित्त दुख्यो, जेल जानुहुन्छ भइहाल्यो अब।
जेल जानुहुन्छ होइन त?
अनि अर्को कुरा, अब जुन पार्टी भन्नुभयो नि, गुन्डागिरीको पार्टी भन्नुभयो नि, त्यो त हो, किनभने उहाँहरूले अहिले पनि विभिन्न अभिव्यक्ति दिइराख्नुपर्छ।
हजुर।
तपाईँहरूको लोकेसन हामीले ट्र्याक गरेर राखेको छौँ। त्यो अभिव्यक्ति एउटा स्वतन्त्र पार्टी भएर भन्ने होइन नि त। धर्मगुरु अनि यस्ता पार्टीहरूको त शत्रु कोही पनि हुँदैन, जनता सबै मित्र हुन्। आज जनतालाई दुःख लाग्यो होला, नराम्रो बोल्यो होला, मैले नराम्रो बोल्यो होला, तर भोलि उहाँले राम्रो गर्दा त फेरि उहाँलाई हाई गर्ने हो भने त कोही बेला म जस्ता व्यक्तिहरू केपी बा होइन, हाई हाई सलाम छ केपी बा भन्ने पनि जनता थियो नि त। आज गाली गरे, भोलि उहाँ चरित्र सुध्रियो भने राम्रो हो भने त फेरि उहाँलाई त्यही प्रेम मिल्ला होइन। फेरि नेपाली जनता यस्तो छन् कि क्षमा दिनलाई एकदमै जानेका छन्। Forgiveness is big gift of the world भनेर चाहिँ क्षमादान भनेको संसारको सबैभन्दा ठुलो दान हो भनेर नेपालीले बुझेका छन्। त्यो क्षमा दिन सक्छन् क्या, तिमी राम्रो हौ सुध्र, तर थ्रेट दिँदैन होइन। गोलीले संसारमा अझसम्म कुनै पनि व्यवस्था बदलेको छैन र मानिसको बानी व्यवहार पनि बदलिँदैन, तर बोलीले संसारका धेरै व्यवस्थाहरू बदलेको छ होइन, र बदलिन्छ पनि। मानिसलाई पनि बदल्न सकिन्छ। तपाईँको छोराछोरी बिग्रिएको छ भने पिटेर कहिले पनि छोराछोरी सप्रिँदैन, तर तपाईँ राम्रोसँग बोल्नु छोराछोरी सप्रिन्छ। त्यसैले बोलीले गर के, त्यो डन्डा देखाएर त्रास देखाएर अहिलेको संसारमा हुनेवाला छैन।
अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई पनि धेरै चुनौती आइरहेको विषय छ। उहाँको पद के धरातलमा हो? उहाँको पदले अहिले जेनजी आन्दोलनले पहिला माग गरेर एउटा देशकै नेतृत्व गर्ने व्यक्ति बनाए, प्रधानमन्त्री बनाए, अहिले त्यही कुरामा जेनजीहरू मतभेद भइरहेको छन् होइन? त्यसको लागि के उहाँको पद धरापमा हो अहिले?
उड्दैछ
कस्तो उड्दैछ भन्नुभयो?
उड्दैछ भने अब तपाईँले धरापमा हो भने मैले उड्दैछ भनेपछि त्यही हो त नि, धरातलमै छ, जानेवाला छ।
के धरातलमै छ? जानेवाला छ?
यो धेरै दिनको सरकार होइन, पानीको फोका जान्छ।
के जेनजीले नै उठाउनु छन्?
यसको बारेमा अब जेनजीले राखे हो, जेनजीले उठाउँछन्, जनताले उठाउँछन्। जेनजी भने पनि जनता हो, जनता भनेको पनि जेनजी हो होइन, उठाउँछन्, त्यही हो, उठाउँछन्।
अब आउने सरकारमा प्रधानमन्त्री कस्ता होलान्, को आउलान्? हजुरको हेराइले, दृष्टिकोणले यो तन्त्र मन्त्र विधि पुऱ्याएर हजुरले गर्नुहुन्छ, त्यस्तो हेर्दाखेरि सुशीला कार्की जाने क्षणमा आउने चाहिँ को हुन्छन्?
एउटा जसरी मैले पहिला पनि भनेको थिएँ, एउटा अदृश्य शक्ति आउँछ, जुन शक्ति चाहिँ अझसम्म जनताले देखेका छैनन् के। अब भोलि पनि त्यस्तै कार्यकारी प्रमुख आउलान् भन्ने कुरा सोच छ, तर हेर्दै जाउँ। यो व्यवस्था अब अहिले नै यकिनका साथ यो बारेमा म चिन्ता पनि गर्न गएको छुइनँ। अहिले मेन फोकस चाहिँ मैले रवि र दुर्गालाई गरिराखेको हो होइन। यति लामोसम्म मैले ध्यान दिएर हेरेको छुइनँ, नहेरेको कुरा म हावा भन्दिनँ होइन। तर अहिले जुन व्यक्तिले बजारमा यो ऊ भनेर हल्ला गरिरहेको छ नि, ती व्यक्तिहरू कोही पनि हुनेवाला छैनन्।
जेनजीले बार बार आफ्नो टिम लगेर सुशीला कार्कीसँग समन्वय गरेर अस्ति जेनजी आन्दोलनहरू पनि तपाईँले देखिरहनु भएको छ, फेरि फेरि भइरहेको। अब देशले रूप चाहिँ के फेर्ला? फेरि यस्तै आतङ्क त एकचोटि मचिन्छ जस्तो जनताले महसुस गरेका छन्। अब निर्वाचन नहुने आतङ्क एकबार मच्चिने महसुस गरेका छन्, त्यसबारे चाहिँ हजुरले के हेर्नु भएको छ?
हो त, त्यो त तपाईँहरूको मिडिया मार्फत पनि बारम्बार मैले भनेको छु, फागुन 21 मा चुनाव हुँदैन। जति पनि जेनजी आन्दोलनमा जति पनि भाइ बहिनी मरे त्यसका 10 गुणा मानिसहरूले फेरि यही व्यवस्थाको लागि, यही अवस्थाको लागि ज्यान गुमाउँदैछन्, विविध कारणले ज्यान गुमाउँदैछन्। अनि मात्रै देश एउटा ट्र्याकमा हिँड्छ भन्ने भनेपछि यो सत्य हो र सत्य नै रहन्छ। यसमा कुनै कुनै दुविधा छैन, कुनै सोच्नुपर्ने कुरै छैन, यो हुन्छ।